Hello guys, welcome back to my next vlog हैन। आज चाहिँ हाम्रो रविना दिदीको बिहे छ है धरानमा। धरानको भ्लग चाहिँ लगभग भोलि पर्सितिर आउँछ है। उता हामी काठमाडौँबाट आएको, पनौतीबाट यता धरान आउँदा चाहिँ टाइम लाग्यो, तर त्यो भ्लग आउँछ। अहिले चाहिँ बिजी छु नि त म, त्यही भएर भ्लग एडिट गर्नु पाएको छैन है। यो बिहेको भ्लग सँगै सँगै हाल्छु होला सायद होइन। मैले धरानको पनि केही छैन। भोलि हामी सबैजना माथि हुनुहुन्छ, म चाहिँ तल छु भन्नको लागि होइन, त्यही भएर। ल गाइस, यता ठुलो मम्मीको र उसको फोटो खिच्ने हो भनेको थियो, म फोटो खिचेर आइहाल्छु है त। त्यो म चाहिँ फोटो खिच्दै जाँदैछु है। ल टक्क लगाएर अलिकति राम्रोसँग बस्नु त, यत्तिकैमा बस्नु। ओ गाइस होइन, मलाई लुक्सले कस्तो देखाएको छ, दौरा सुरुवाल कोट लगाउने भनेको अलिकति प्यान्ट मिलेन है। कोटमा नि यस्तो बवाल देखाएको थियो, युनिक देखाएको थियो कि दौरा सुरुवालमा चाहिँ अलिकति देखेन जस्तो लाग्यो कि मलाई। अलिकति दौरा सुरुवाल ठिकै ठिकै लाग्छ, जस मन पर्छ चाहिँ होइन, तर कोट लगाएको कोट र सर्ट चाहिँ थियो मसँग, प्यान्ट थिएन कि होइन। प्यान्ट चाहिँ अलिकति फोहोरै टाइपको थियो, त्यही भएर मैले लगाएन। मैले कोट र सर्ट लगाएको थियो है, कस्तो बवाल देखाएको थियो, युनिक देखाएको थियो। त्यही हो, दौरा सुरुवालमा नि ठिकै देखेको छु होला हल्का होइन। हेलो गाइज, हाम्रो ड्याडी आउँदैछ, मेरो ड्याडी। यताबाट आउनु ड्याडी। ए, होइन यता त्यस्तो होइन, यता आउनु, अगाडिबाट खिचिन्छ नि त मैले। ड्याडीले कोट फुकाल्नु भएछ किन ड्याडी?
यो गर्मी थोरै मौसम गडबड, गर्मी भएको कारणले खोलेको हो।
हो र, अलिकति गर्मी भयो, यस्तो पानी परिरहेको जस्तो लाग्छ त मलाई। अनि
पानी परे पनि गर्मी भइरहेछ, त्यही भएर खोलेको।
तर ड्याडीलाई नि राम्रो देखेको छ है, कोट प्यान्टमा बवाल देखिन्छ ड्याडीलाई नि। त्यही हो, ठुलोबाउ ठुलो मम्मी भित्र हुनुहुन्छ, ड्याडीले नि यसो फोटोसोटो खिच्यो, त्यही हो होइन गाइस। ल ए अगाडि चाहिँ ठुलो मम्मी हुनुहुन्छ, खतरा आइरहेछ नि त होइन क्यामेरा। ल ठुलो मम्मी, आज रमिना दिदीको बिहे हो होइन त? रमिना दिदीको बिहे है।
हो नि।
अघि पानी पऱ्यो, दन्त कतिखेर आउँछ होला अब?
एकछिन पछि आउँछ नि अब।
एकछिनपछि अघि पानी पऱ्यो है।
अघि पानी पऱ्यो, अब 3 बजेको साइडमा, 3 बजेको साइडमा आउँछ अब।
भगै हो 3 बजेको।
3 बजेको साइडमा हुन्छ अब।
ए
अघि पानी पऱ्यो, 1 बजेको साइड थियो, 1 बजेको।
अनि रमाइलो भएको छ कि छैन तपाईँलाई?
है मलाई त धेरै रमाइलो भइरहेछ, धेरै नै रमाइलो भइरहेछ।
धेरै रमाइलो है, मलाई नि रमाइलो भइरहेछ। टक्क ड्याडी त्यहाँ, दिदीहरू यहाँ हुनुहुन्छ होइन। अनि तपाईँले केही खानुभयो कि छैन?
ए मैले खाइसक्यो,
खानु भइसक्यो?
खाइसक्यो। नुनिलो त खानु हुँदैन भन्छ, अब दही चिउरा फलफुल खाइसक्यो।
भोलि हाम्रो ग्याप हुन्छ है, भोलि बिदा। कहाँ जाने रे भोलि?
भोलि भोलि अब माथि घुम्न जाने, उसमा कहाँ, उसमा भेडाटार, भेडाटार, भेडाटार माथि उसमा मन्दिरमा
कहाँ भीमटा हो कि कता? भेनाटार। त्यहाँको पनि हामी भ्लग लिएर आउँछौँ है, त्यहाँको नि हामी खिच्दै जान्छौँ
माथि उसमा टुप्पामा, माथि टुप्पामा जाने।
टुप्पोमा। म त अहिलेसम्म गएको छैन, गएको छ
म पनि गएको छैन जानु चाहिँ। भेडाटार त पुगि नै राखेको हो, तर माथि चाहिँ गएको छुइनँ।
जे होस्, म धरान कतिचोटि आएर ठुलो मम्मीलाई थाहा छ नि है? कति भन्नु त?
थाहा छ, आज अहिलेसम्म 3 चोटि भयो।
3चोटि भयो होइन?
सानोमा एकचोटि, त्यहाँदेखि अलिक ठुलो भएर एकचोटि, अनि अहिले चाहिँ ठुलै भएर एकचोटि, 3 चोटि भयो।
3चोटि ठ्याक्कै भयो म आएको। ड्याडी आएको पनि ठ्याक्कै 3चोटि भयो है, 3चोटि भयो।
3 चोटि भयो। ड्याडी आएको पनि 3 चोटि भयो।
ठुलो मम्मी त कतिचोटि कतिचोटि है?
म त माइती नै यहाँ, अब कतिचोटि कतिचोटि।
यहीँ हो ठुलो मम्मीको माइती,
मेरो माइती यहाँ भएर त तिमीहरू आउनु पाएको छ, नत्र आउनु पाउँछ र?
आउनु पाउँदैन।
अन्त
त्यही त। ल त्यो गाइज,
अब आउनुपर्छ ट्याम ट्याममा, अब आउनुपर्छ ट्याम ट्याममा।
हजुर अब आउनुपर्छ
अब त सबै चिनजान भयो नि तिमीहरूको त।
यो धरान आउनुलाई अलिकति गाह्रो चाहिँ हुन्छ है, राति अलिकति सुत्न पाइँदैन, अलिकति गाडी साडीले हल्लिन्छ होइन, अलिकति कुदाउँछ।
अन्त कुदाउँछ अलिक गाह्रो,
रमाइलो चाहिँ हुन्छ है फेरि है, रमाइलो हुन्छ
धेरै रमाइलो हुन्छ।
त्यो गाइस। ल अब म ठुलो बाउलाई नि यसो केही सोध्न चाहन्छु। ठुलो बाउ कहाँ छ?
ठुलो बाबु माथि होला।
ठुलो माथि हुनुहुन्छ पक्क। ड्याडी नि यता आउनु न।
हुन्छ, अहिले एकछिनपछि
दिदी यहाँ हुनुहुन्छ है, दिदी यहाँ हुनुहुन्छ।
जानकारी दिनु, जानकारी।
मैले सोध्छु, फोटो खिच्नुपर्छ, फोटो खिच्नुपर्छ,
यहाँ छोरीहरूसँग त अझ बाँकी नै छ, बुहारी छोरीहरूसँग त।
फोटो खिच्नुपर्छ, फोटो खिच्नुपर्छ, म खिचिदिन्छु।
यहाँ बुहारीहरूको सन्तान त भए फेरि बाँकी नै छ नि, छोरी बुहारीको त।
घरमा आएको यहाँ छोरीको बिहे छ।
अनि नाम पनि भनिदिनु त।
नाम के
रबिना, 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 रबिना मिलेन क्या।
रबिना छोरीको बिहेमा आएको, यहाँ आएको। अब आज पानी पर्यो।
छोरी भन्छ अनि ज्वाइँको नाम थाहा छ तपाईँलाई?
ज्वाइँ नाउँ त थाहा छ, ज्वाइँ नाउँ सन्जु, ए ज्वाइँ नाउँ सन्जु,
एलेक्स पनि छ त्यहाँ फेरि, सन्जु होइन?
ज्वाइँ नाउँ सन्जु रे। त्यही भएर आज यसो आएको
लाग्यो के कसो भयो?
अहिले ठ्याक्क आधा अधुरो हुन्छ, आइसकिसकेको छ। फेरि ठ्याक्कै ल बोल्नु होला, आधा कल्चर भएपछि उसको भिडियो नै क्यामेरा
हुँदैन, अलिकति मैले बोल्नु न, धेरै नबोल्नु।
म अहिले ल अलिकति केही भनिदिनु न त,
के भन्नुपर्ने मलाई
अलिकति कस्तो कस्तो लागिरहेछ?
तपाईँलाई कति खुसी लागेको छ हामी आएर, के कसो भएको छ त्यही नि।
भन्नु न, त्यो माइक, त्यही माइक।
ल यो हाम्रो आफ्नै छोरी भएकोले धेरै धेरै खुसी लागेको छ। आजको दिन जस्तो मलाई कुनै खुसी थिएन, त्यसै कारणले राम्रो भएछ। आज राम्रै लागेको छ, सबैलाई राम्रै होला, सबैलाई राम्रै देख्नु, सबैले वरवधुलाई राम्रोसित आशीर्वाद दिनु होला। सबैको खुसीलाई तपाईँको हाम्रो खुसी, सबैको खुसी, तपाईँको खुसी, हाम्रो सबैको खुसी।
Thank you. ल गाइज होइन, अहिले चाहिँ जन्त आउनु लाग्छ, एकछिन कुर्नुपर्ने हुन्छ है, सबैजनाले आइपुग्नु लाग्यो होला। त्यो रमाइलो छ है ठाउँ चाहिँ, मलाई चाहिँ रमाइलो लाग्यो। जे होस् कार आइपुग्यो, बेको कार आइपुग्यो। यता चाहिँ गाइज निस्क्यो, बेहुला निस्किँदैछ है। हजुर, ए भिडियो भइरहेछ। ए ल गाइस, म चाहिँ माथि आइसकेँ है, बेहुला हेर्ने, बेहुला म जुम गरेर देखाउँछु। दिदी आयो, दिदी दिदी आयो गाइस, दिदी दिदी दिदी।
सकेको छ, बेहुलाले बेहुलीलाई लगिसकेको छ आफ्नो घरमा होइन। म तपाईँहरूले देखिसक्यो होला। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ, यहीँसम्म हो होइन। गाइस त्यो लाइक कमेन्ट हानिदिनु होला। भोलि पर्सि चाहिँ हाम्रो पार्टी प्यालेसमा हुन्छ भोज सोज होइन, रमाइलो समाइलो के अरे डान्स सान्स त्यहीँ हुन्छ। त्यसको भ्लग पनि लिएर आउँछु, त्यसको भ्लग चाहिँ यसको पछि चाहिँ लिएर आउँछु है म। गाइस त्यो अहिले चाहिँ अब चाहिँ लाग्नै पर्ने हुन्छ है म। ल